ल थोप्पा थोप्पा अनि यहाँ छ पकौडाको पकौडा, आलु प्याज खोर्सानी, यहाँ छ थोप्पा। आज थोप्पा अनि पकौडा, आलु पकौडा खाने। यहाँ चाहिँ आलु चनाको झोल बनाउँदैछु थोप्पाको लागि। पकौडाको लागि नुन हाल्दैछु, चटनी। आलु पकौडा अनि थोप्पा खाने हो आज हामी बेलुका भनेर चट्ट लाएर यहाँ पकौडा पकाउन आँट्दैछु। त्यहाँ थोप्पाको लागि रेडी, यता पकौडाको लागि रेडी। ल अब यो पकौडा खाने हो आज मजाले। रेडी छ। धेरै भयो क्या हो, धेरै हुन्छ क्या, तिनजनाले खानुपर्ने, दुइटा छोरी म। ल अनि यहाँ दुध तात्दैछ, यहाँ चाहिँ आलु चनाको झोल पाक्दैछ है, यहाँ चाहिँ दुध तात्दैछ। अनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै न्यू डे न्यू भ्लगको साथमा फेरि पनि आइसकेको छु। चनाको बेसन, अब यो गहुँको पिठो हाल्यो भने अलिक पक्रिन्छ, त्यही भएर हालेको। ल यहाँ पकौडा आलुको यो बनी किमा बनिसकेको छ, यहाँ यो पकौडाको यो बेसन छ, यहाँ छ। अब एकैचोटि हजुरहरूलाई खाने बेला देखाउँछु है म, खाने बेला भेटौँ है त। यहाँ गजाङ बजाङ छ यस्तो के के। यहाँ त्यहाँ पनि नुन अघि त्यसरी हाल्यो, अब यता पनि हाल्नु पऱ्यो। त्यहाँ धेरै हालेको छ, यहाँ चाहिँ अलिक थोरै हाल्नु पर्ला। ल अब ल बेसन पनि अलिकति हालिहालौँ, कलर आउँछ नि त। ल अब हजुरहरूलाई खाने बेला भेट्छु है म, पकाइसकेपछि देखाउँछु, पकाएको पनि देखाउँछु अलिकति। दुध उम्लिन आँटेको छ, चिया खानालाई नभई हुँदैन त्यही भएर। अनि मैले चाहिँ आज बेलुकाबाट भ्लग स्टार्ट गरेको छु है। बिहान गर्मीले सकिँदैन दिउँसो, धाराको त टाइट छ के छ, तप तप चुन्छ यो धारा नि, के हो। पकौडा गर्मीमा झन् पकौडा खायो झन् गर्मी हुने होला। चट्ट लागेर कराई कोल्टी भएछ। चट्ट लागेर आज पकौडा खान मन लागेर पकौडा है पाक्दैछ। अनि पकौडा र थोप्पा मजाले खाने हो। अलि मोटो मोटो भएछ कि क्या हो पकौडा। ओहो खाँदा झन् कति मिठो होला चट्टसँगले। अनि यहाँ चाहिँ थोप्पाको रस यो चना र आलुको रस थोप्पासँग खानलाई चना र आलुको रस बनाएको छु। यहाँ पकौडा बनाएको छु। अनि यहाँ थोप्पा खाने हो। यहाँ छोपेको के के पर्छ भनेर छोप्नु पर्यो नि त। ल यसरी पकाइसकेँ मैले। अब चट्ट खाने बेलामा हजुरहरूसँग भेट्छु। मेरो पकौडा हजुर पनि यस्तै बनाएर खानुहोस् है। हेर्नु त यहाँ कस्तो राम्रो, कस्तो खान मन लाग्छ कि कहिलेकाहीँ नि यस्तो पकौडा सकौडा के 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 गर्ने है, मिठो छ होला पकौडा। अनि यहाँ दुध तताइसकेको छु, यहाँ दुध छ। अनि मेरो राखान धरान चाहिँ यहाँ छ है, यस्तो यता रेडियो छ, यहाँ फेरि चना उब्रेको यहाँ छ। टक्कसँगले भाँडासाँडा बनिसक्यो, अब टक्क खाने हो। फेरि पकौडा देखाउन मन लाग्यो। जाडोमा मिठो हुन्छ नि है, तर गर्मीमा पनि मिठो हुन्छ गर्मीमा त। मधुरो आउँछ है यसमा। छैन, आँटै छैन। त्यो त उसले खान्छ। ल अब म त थोप्पा खान लागेको। थोप्पा छ, यहाँ चाहिँ पकौडा छ। आज रातिको डिनर यही हो। नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै न्यू डे न्यू भ्लगको साथमा फेरि पनि आइसकेको छु भन्दै आज मैले यो पकौडा अनि थोप्पा खान लागेको छु। के भन्छ रातिको डिनर। अनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन, यस्तै हो। ल अब थोप्पा खानतिर लागौँ है त। बुवा। मलाई खुर्सानी पिरो छ। पकौडा।
मिठो। मिठो भएछ हौ, धेरै दिनमा खाएर होला। अनुहार चाहिँ आज खतरा मिठो भएछ हौ। जाडोमा मिठो भनेको गर्मीमा पनि झन् मिठो हुँदो रहेछ। ल, के मिठो भएछ हौ। पकौडा चाहिँ पिरो चाहिँ भयो भने छ। धेरै खायो।
के वाउ, क्या यो मोबाइल ढल्किसक्यो। आजको थोप्पा पनि मिठो, पकौडा पनि मिठो। तिन चारवटा खाएँ हो, त्यही खान सकिनँ। ह्याप्पी रहेछ, मोटो मोटो भएछ क्या। खाइयो, मजा आयो, मिठो पनि भयो भन्दै आजको भिडियो यहीँ इन्ड गर्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। मन पर्यो भने कमेन्ट पनि ठोक्नुहोला। नयाँ हुनुहुन्छ भने पनि च्यानलमा जोडिनु होला भन्दै बिदा माग्छु। अर्को नेक्स्ट भिडियोमा फेरि आउनेछु भन्दै bye bye, bye bye, thank you so much.